भएको?
मान्छे।
खै किन हो तामाङ ड्रेस एकदम उल्टा अचम्मै मनपर्ने, सो तामाङ ड्रेस लगाएको हो मैले।
पिच पुलसम्म मात्रै दिन्छ नि, उता इन्डियाको एसएसबी हुन्छ नि।
बाइक एडभर्टाइज हो कि के हो?
होइन, इन्डियन आर्मी आप लोग बोल्ना सीख लेना, ठीक है? बुझेँ अनि राम्ररी भन्नु सक्नुहुन्थ्यो, म झरेको भएँ अहिले त।
मैले के भने त हजुर?
सो हेलो नमस्ते, राम्रो राम्रो मान्छेहरू, it's me Sheetal Giri from Sita Paila. Hope सबजना सन्चै हुनुहुन्छ होला। म पनि एकदमै फिट एन्ड फाइन छु। अनि एज you know म चाहिँ इलाम बजारमा बसेको थिएँ। अनि इलाम बजारमा चाहिँ म होटेल इलाम पार्क गेस्ट हाउसमा बसेको थिएँ। अनि यहाँबाट चाहिँ आज म अब काकडभिट्टा जान्छु अनि काकडभिट्टा हुँदै झापा जान्छु। सो हिजो बेलुका चाहिँ यस्तो चिसो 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 थियो, अनि अहिले चाहिँ यस्तो गर्मी भइरहेको कि कुरै नगरौँ होइन। अनि यहाँबाट कन्याम जान्छु, कन्याममा मेबी भयो भने ड्रेसहरू यताउता पनि लगाउँछु भनेर सोचेको छु। सो let's see, ब्यागहरू सबै सेटअप भइसक्यो, अब चाहिँ म निस्किन्छु। अब आज त झापासम्म मात्र हो, खासै त्यस्तो उ छैन, तर बाटो चाहिँ अब बनाउँदै थियो। सो I don't know बाटो बनाइसक्यो कि छैन, अब त्यस्तै त हो नि भन्नुभएको थियो अघि लोकल एकजनाले। सो अब let's see बाटो के छ कसो छ त्यो देखाउने नै छु। अब बाटोमै भेटौँ ल। नो नो, यस्तो गर्मी छ इलाममा, आमामामामामामा रापेर मर्न आँटिसक्यो म त, पसिनामै पसिनामै भएर रुममा नि फ्यान अन गरेर बसेको। अहिले बिहान उठ्दा पसिनामै थिएँ, अब अहिले नि पसिनामै भएर हिँड्दैछु म। ओके ल ल बाई। अँ खाइसकेँ, ल बाई। खाना खाइसक्यो हो भन्नुभयो, तर खाना खाएको छैन छोरीले। हे हे, तर आमालाई झुटो बोल्यो, झुटो बोल्यो भने कि यस्तै यस्तै कुराहरूमा हो, किनभने आमाहरू तनाव लिन्छन्। ओ my God, बाटो त के हो यो, माइखोला त डेन्जर रहेछ त। ए हिजो भनेको यही हो बाटो। के हो यस्तो बाटो, अप्पो यहाँ त डेन्जर रहेछ नि त। झन् घाम लाग्यो झन् ऊ हुन्छ नि, रिस्क हुन्छ नि यस्तोमा त। ऊ तल फेरि यस्तो खन्याङ खन्याङ गरेर छ, अनि माथिबाट झरिहाल्छ नि झन्। हे राम, ल यस्तो खत्तम थियो र भने यस्तो हुन्छ बा। पुल रहेछ, पुल बनाउँदै रहेछ। छ्या छ्या, बिना बिना माई खोला, भगवान् माई भगवान्, बिना बिना। तराईतिर चाहिँ माई खोला पूजा गर्ने भन्ने हुन्छ क्या, भन्नाले भगवान् भनेको नै खोलालाई भगवान् भनेर पुजिन्छ। अनि जस्तो अब तपाईँको स्पेसल अकेजन छ, ल अब तपाईँको छोराछोरी के बिहे भयो वा तपाईँको घरमा के स्पेसल भयो, तपाईँ एक्जाममा पास हुनुभयो, अब के चलन हुन्छ भने माई खोला पूजा गर्ने जाने चलन हुन्छ क्या। म पनि गएको छु त्यसरी, तराईतिर चाहिँ त्यस्तो हुन्छ होइन। 30 किलोमिटर कन्याम, कन्यामबाट चाराली जाऊ, चारालीबाट काकडभिट्टा, काकडभिट्टाबाट फेरि ब्याक भएर चाराली, अनि चारालीबाट झापा बिर्ता मोड। वाउ, अनि झापा चाहिँ मजाले घुम्छु, किनभने झापा जतिचोटि आए पनि कामले आइन्छ, के हुन्छ के हुन्छ होइन, नघुम्ने के, घुम्नै पाइँदैन। घुम्न चाहिँ सालबारी घुमेछु त्यति हो। मलाई त्यो झापामा चाहिँ हाम्रो यो राधा बुक कसले पढ्नु भएको छ? राधा बुकमा हुन त म त्यही खोज्छु। राधा बुकमा चाहिँ एउटा त्यो राधा बुकमा चाहिँ जुन ठाउँमा राधाको बुक भेटियो त्यो ठाउँ चाहिँ यही झापाको हो के। मैले कस्तो बिर्सेँ नाम। अनि कुन राक्षसलाई हराएको कि समथिङ के पनि थियो, स्टोरी पनि थियो, ठाउँ छ त्यो मलाई एकदमै जान मन थियो। मैले राधा बुक पढिसकेपछि पनि मलाई एकदम धेरै जान मन थियो। मैले टिकटकहरू एकदम हेरेर बसेको थिएँ, सो मलाई एकदम जान मन थियो। कोहोरो हिँडेको छ हिँडेको छ हिँडेको छ, खालि हिँडेको छ, यस्तै छ अहिले हाम्रो। अब होइन मैले यो बाइक अब 1551 कुदाएँ होइन, यत्रो टाइमसम्म यसले मलाई चिचिक्क पनि केही दुःख दिएको छैन भन्नाले अब यो ट्युबवाला नै टायर हो नि त, लिक्विडवाला टायर होइन। सो पङ्चर हुने चान्सेस पनि हाई हुन्छ यस्तो बाइकहरूमा चाहिँ होइन। अब नयाँ टायर भन्नु होला, तर नयाँ टायरै भए पनि भन्न सकिन्न नि त।
रोडमा कत्रो कत्रो ठुल्ठुलो के के भइरहेको हुन्छ। सो मलाई कति धेरै उ गरिरहेछ क्या यसले चाहिँ, लाइक इजी भइरहेछ मेरो रोडमा, मेरो यात्रामा चाहिँ यसले मलाई धोका दिएको छैन। अनि अर्को कुरा भनेको चाहिँ ल ओके फाइन, त्यस्तो त आफ्नो ठाउँमा छँदैछ है। आपा नि त कस्तो ठाउँको घर हो यो। अनि अब अर्को कुरा भनेको चाहिँ हजुरको अब क्लच वायर, एक्सिलेटर वायरहरूको पनि त हुन्छ नि त कुरा, तर नो क्या त्यस्तो केही बाटोमा धोकासोका केही छैन क्या, यस्तो स्मुथ चलिरहेछ। बटार्नु बटारेछु है, इन्जिनमा झ्याँ हान्यो, क्लच पनि खेलाउनु खेलाएछ, अफ रोड हालेछ, अन रोड हालेछ, हिलो हालेछ, सबै हालेछ, तर एकदमै नाइस वेले हिँडिरहेको छ, केही प्रब्लम आएको छैन क्या। सो एकदमै नाइस लाग्दैछ झन् है। मेरो एक्सपल्ससँगको इम्प्रेसन एकदमै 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 राम्रो भएको छ। यस्तो राम्रो पर्फर्मेन्स यति रिजनेबल प्राइसमा, अनि प्लस बाटोमा पनि केही कुरा नबिग्रिकन साथ दिएको छ। अब हेरौँ पश्चिमतिर के हुन्छ, किनभने अझै पश्चिमतिर त बाटो ध्वस्त छ नि त, सो त्यो बाँकी नै छ होइन। त्यो बिना पनि नबिग्रोस् पनि, मैले बिग्रोस् भन्नु खोजेको त होइन, तर बाइकले चाहिँ एकदमै साथ दिएको छ गाइज भन्नु खोजेको। ओए यसरी हाल्छु मैले। अनि अब चाहिँ अलमोस्ट कन्याम आइसकेँ, चियाबारीहरू पनि देखिन थालिसक्यो होइन। 8 किलोमिटर एराउन्ड बाँकी छ। अनि माथिल्लो इलाम बजारभन्दा पनि कन्याम एकदमै रमाइलो छ, चिसो छ होइन। जे होस् मलाई चाहिँ कन्याम रमाइलो लाग्छ माथिल्लो इलामभन्दा पनि, सो हिजो बसेको ठाउँमा भन्दा पनि। फिक्कल आइपुग्यो, फिक्कल फिक्कल। के गर्नु, फोटो खिचिदिने मान्छे छैन छैन। यो चाहिँ फिक्कल बजार हो। अनि यहाँनिर चिया छ, किनभने फिक्कल भन्ने बित्तिकै, इलाम भन्ने बित्तिकै, कन्याम भन्ने बित्तिकै के बुझिन्छ, चिया बुझिन्छ नि त होइन। हो सो चियाको बोटमा मुना पलाए छै सानो। सो अब चाहिँ निस्किन्छु यहाँबाट। चियाको बोटमा मुना पलाए छै सानो मनमा माया पलायो। अब कन्याम त आइहाल्छ, धेरै टाइम लाग्दैन। यता तलबाट चाहिँ श्रीअन्तु जान्छ कि, यसलाई लेखेको पनि छ है। तर बिहान 4 बजे उठेर हिँड्दाखेरि चाहिँ यसरी तल हेरिँदैन नि त, त्यसले गर्दा चाहिँ हजुरहरूले भेट्नुहुन्न क्या श्रीअन्तु जाने बाटो। तर अब यति भिडियो हेर्नुभयो भने चाहिँ तपाईँलाई थाहा भयो नि त बाटो मुनिपट्टि लेखेर छ भनेर होइन। हो, अनि त्यसपछि त्यहाँनिर चाहिँ ड्रेस पनि लाउँछु। कुन ड्रेस लाउने होला अब? त्यो तामाङ ड्रेस पनि लगाइसकेँ, नेवार ड्रेस पनि लगाइसकेँ, तर तामाङ ड्रेस लाउने बेलामा त म बाइकमै आएको थिएँ होइन। तर फेरि अब नेवार ड्रेसहरू यो उमा राइडिङ प्यान्टमा हुँदैन नि त, भन्नाले I mean मिल्दैन नि त लाउन, अनि खोल्नु पऱ्यो। अनि त्यसले गर्दाखेरि चाहिँ कुन ड्रेस लाउनु कुन ड्रेस लाउनु कि अब लेङ्गा टाइपको भएको त्यही तामाङकै हो होइन। चिपिक्क पर्ने लुगामा चाहिँ अब ड्रेस मिल्दैन क्या यो प्यान्टले गर्दाखेरि। सो what to do, लुगामाथि नै लाउने हो नि त ड्रेसहरू त। अब त्यहाँ जाउँ हेरौँ कुन चाहिँ छ सुइटेबल। सो अहिले चाहिँ म कन्याम आइपुगेँ। कन्याम पुरै भिडभाड रहेछ। अब के लुगा चाहिँ लाउने हो त मैले अब? यो यहाँ खाली रहेछ होइन।
उतैबाट छिराइदिनु, उतैबाट।
तलबाट होइन, ऊ भयो कि मेरो बुट छ, लुगा किन छोड पार्ने र भनेर हो।
तल। कम्मरै सानो रहेछ नि त तपाईँको।
यहाँ अझ ठुलो प्यान्ट लाएर हो यस्तो भने चाहिँ हुन्छ नि त। अब यो त लुगाले धेरै ठुलो भएको अझ अहिले। ए आमा, यो त लाउनुपर्छ। सो अलरेडी धेरै कुरा चाहिँ लगाइसकेँ। अब थोरै यो ल
गहना लाउनु छ होइन।
यसले पोते अय्या, अब गरगहना लाउने, अलिअलि टचअप गर्ने है, त्यही भएर मैले नि। अय्या वा, यो चाहिँ कुन जातको हो आमा?
त्यो चाहिँ राईको, राईहरूको गुरुङहरूको।
ए आहा, कस्तो राम्रो हो ल, हुन हेर्नु ल, कस्तो राम्रो हुने रहेछ है। सो जिन्दगीमा पहिलोचोटि होला मैले यसो क्यामेराबाट फोटो खिच्न लगाएको चाहिँ, किनभने म एक्लै भएर खास। बल्ल कन्यामको हावाले छोयो मलाई यता। सो अहिले चाहिँ म कन्याममा, अनि कन्याममा चाहिँ म तामाङ ड्रेस लाएर पनि पुरै फोटो भिडियो खिचिसकेँ है। अनि कति धेरैजना दिदीबहिनीहरू आमा के के भन्ने भेटेको थिएँ, अनि भिडियो सिडियो बनाएँ, फोटोसोटो खिचेँ। उहाँ ब्रदरले मेरो फोटो खिचिदिनु भएको थियो। अनि अब चाहिँ एक दुईवटा टिकटक जस्तो बना जस्तो गर्छु, then काकरभित्ता गएर झापा पुग्नु छ। सो ढिला हुन्छ, अलरेडी 4 बजिसक्यो यहीँ। सो यो चाहिँ तामाङ ड्रेस हो। अनि मैले पहिला चाहिँ यही ड्रेस ब्लू कलरमा लगाएको थिएँ, अनि अहिले चाहिँ रेड। अब खै किन हो तामाङ ड्रेस चाहिँ एकदम उनका अचम्मै मनपर्ने, सो तामाङ ड्रेस लगाएको हो मैले। जे होस् रमाइलो भइरहेको छ, इलाम रमाइलो लाग्यो फेरि एक्लै हिँडेर पनि झन् होइन। सेकेन्ड टाइम हो मेरो इलाम एक्लै चाहिँ। अनि अब फेरि ड्रेसअप यो चेन्ज गर्छु। अनि मैले यहाँनिर गरेको हेलो। अनि अब चेन्ज गर्छु, अनि त्यसपछि फेरि राइड स्टार्ट गर्नु पऱ्यो होइन। लाउन चाहिँ यही माथि लगाएको हो क्या, लुक यही ग्यासकै माथिपट्टि लगाएको हो क्या। यति राम्रो राम्रो फोटो खिचेको थिएँ, यति राम्रो राम्रो फोटो खिचेको थियो होइन। अनि मैले जाने भएर सब
दिदीकै कारणले गर्दाखेरि नि, दिदीकै कारणले गर्दाखेरि डिलिट भएको मैले एउटा है।
उसले चाहिँ सेलेक्ट गरिराखेको छ, अनि मैले एउटा डिलिट गर्नु खोज्दाखेरि सबै डिलिट भयो। अहिले हाम्रो फोटो, हाम्रो यत्रो 1 घन्टा झन्डै झन्डै 1 घन्टाको मेहनत सबै पानी फिर गयो भने जस्तो भयो। अय्या, अनि अब ब्लर फोटो भयो नि लिएर जाँदैछु, छानेर राखेको, डिलिट गर्न बाँकी भएको त्यो चाहिँ धन्न पहिले गरेर छ, तैपछि थम्बनेललाई काम लाग्छ भनेर। अब निस्किन्छु, बिचरा दुःख मात्र भयो।
माइनसमा गइहाल्यो कम्पनी।
मैले कति धेरै भिडियो नि खिच्न लगाएँ, लास्टमा फोटो नि भएन,
कम्पनी माइनसमा गइहाल्यो दिदी।
गयो गयो। कन्याम त पुरै भिडभाड रहेछ क्या, कति धेरै मान्छे हुन्। उफ ल हेर्नु त, ल आमामामा। सो यो कन्याममा चाहिँ अलिअलि फोटो भिडियो खिचेर चाहिँ अब म फेरि लाग्दैछु। अब यहाँबाट काकरभित्ता जान्छु। कति गर्मी, कस्तो प्याक भएको यो आमा सिजन क्या है। वाउ बाबा, यहाँ त चियाबारीमा यस्तो पो रहेछ त। एउटा फोटो खिचिदिनुहुन्छ मेरो?
फोटो खिच्यो अरे।
एउटा फोटो खिचिदिनु न यो देखिने गरेर। यो फिक यो कन्याम पनि देखोस् है। अलिक टाढा गएर बाइक पनि देखोस्, त्यो पनि देखोस्।
तिमी कहाँबाट हो?
हजुर, म त काठमाडौँदेखि हो।
कहाँबाट हो? बाइक एडभर्टाइज हो कि के हो?
होइन, मेरो सपना नेपालमा, नेपाल सबै चाहिँ एक्लै बाइकमा घुमौँ भनेर।
नेपाल टुर।
हजुर, सबै नेपाल घुम्ने भनेर चाहिँ अनि यता माथिल्लो पूर्व हुँदै आएँ। 19वटा, 18-19वटा जिल्ला छोएँ। अब यता तलबाट जान्छु, अनि झापा हुँदै तराईतिर लागेर अनि पश्चिम लाग्छु।
पश्चिम
घर चाहिँ कहाँ हो बहिनी?
काठमाडौँ।
काठमाडौँ।
हजुर,
भनेपछि आज कति दिनको यात्रा हो?
आज अब यो सोमबार ठ्याक्क 2 हप्ता हुन्छ।
बडी मालिका पनि जानु छ।
बडी मालिका अब अहिले जानु खासै ठिक हुन्न, किनभने खाने बस्ने सुविधा हुन्न। त्यही भएर चाहिँ अब के गरेर ढिला गएर म जनै पूर्णिमाको टाइममा पुगेँ भने त्यति बेला गएछ।
माघमा चाहिँ ठिक छ होइन? त्यो होइन,
होइन, जनै पूर्णिमामा जान्छन्।
क्यामेरा देखिँदै जान्छ है।
बडी मालिका जान कहिले चाहिँ ठिक हुन्छ?
हजुर, जनै पूर्णिमाको टाइममा, जनै पूर्णिमामा चाहिँ उहाँ पुग्ने गरेर जानुपर्छ।
ठ्याक्कै जनैपुर भदौमा।
त्यो भयो भने चाहिँ हजुरको त्यहाँ सबै टेन्टहरू लागेको हुन्छ, अनि खाने बस्ने सुविधा हुन्छ क्या। त्यही भएर अब म के गरेर जनै पूर्णिमाकै टाइमतिर पुगेँ भने चाहिँ म जान्छु होला।
मेरो पनि एकपल्ट जाने प्लान छ क्या।
राम्रो ठाउँ छ नि।
भदौतिर आउँछ जनकपुर भनेको तिन अगाडि पो हो।
मेरो नि जाने पोहोर जाने भनेको अब यो साउनमा हुन्छ नि, असार साउनमा आउँछ नि जनै पूर्णिमा।
म पनि बाइकमै जाने प्लान हो मेरो।
ए हजुरको घर?
मेरो घर इटरी हो।
ए हुन्छ नि त, टाढा चाहिँ छ, अब सक्यो भने त हुन्छ।
होइन, एक दिनमा हेटौँडा गएर बस्ने, दोस्रो दिन नेपालगञ्ज बुटोलतिर गएर बस्ने, अनि गयो त्यहाँबाट अनि।
ए कोहलपुरतिर त्यो अर्को दिन पुगिहाल्यो। ठिक छ, आनन्दले हिँड्नुपर्छ।
लिएर हिँड्नु भएको रहेछ काठमाडौँदेखि आफ्नो बाइकमा हेर्नु त, यत्रो लिएर साधन गर्ने छोरी मान्छे एकजना।
हजुर हस्, धन्यवाद। हस् ल, thank you, thank you. 40 kilometre छ यहाँबाट ऊ चाहिँ हाम्रो काकडभित्ता साइडको। अहिले त्यो जुन अब ड्रेस लाउने, चिया खाने, चियापत्ती किन्ने अनि चक्लेट किन्ने जुन ठाउँ छ, त्यो ठाउँ चाहिँ अबको 28 दिन कि 32 दिनपछि चाहिँ भत्काउँदै छन् रे। अनि किन भन्दाखेरि चाहिँ अब त्यो बाटो बढाउनु पर्यो भनेर। अनि अहिले त जे कुरा पनि भत्काउने भन्ने बित्तिकै बालेनले भत्काउने, बालेनले भत्काउने भन्छन्। अब जे होस्, अब देश विकास गर्नको लागि अब यत्रो रोडले त सधैँ पुग्दैन नि त। एक्सिडेन्ट हुनुको मेन रिजन पनि त यत्रै रोड हो नि त होइन। दुईवटा गाडी, ठुल्ठुलो गाडीहरू कुद्नु पर्ने हुन्छ। अनि झन् अब यो बाटो त प्रायः त अब पाथिभरा जस्तो धार्मिक स्थल त्यति धेरै अब ऊ मान्छे जाने ठाउँ, त्यस्तो ठाउँ जाने बाटो, अनि त्यो बाटोको पारा चाहिँ यस्तो सानो छ होइन, त्यसले गर्दा एक्सिडेन्ट क्रिएट हुनसक्छ नि त। हो हेर्नु त, यही टर्निङ पुग्दैन एउटा साधनले। अनि सो त्यसले गर्दाखेरि चाहिँ बाटो बनाउनु आवश्यक पनि छ क्या, कमसेकम यत्रो रोड भए पनि हुन्छ नि त। त्यही भएर चाहिँ त्यहाँ चाहिँ रोड बढाउनु लगाएको रे। अनि रोड बढाउँदाखेरि त अब अभियसली त्यो साइड साइडको त जाने भयो। अनि दिदीहरूको चाहिँ प्लानिङ केही रहेनछ। मैले अब यो भत्काएपछि के गर्ने सोचेको भएको छ, कहाँ राख्ने त अब, किनभने हामीलाई पनि कन्याम रमाइलो लाग्नुको रिजन भनेको त्यस्तै एक्टिभिटिजहरू गर्न पाउँछौँ नि त होइन, रमाइलो लाग्छ। कन्यामको चिनो भन्यो, फोटो खिच्यो, भिडियो खिच्यो, अब फोटो लिएर आउनुहुन्छ कतिजनाले। सो त्यस्तो यस्तो कुराहरूले गर्दाखेरि चाहिँ एकदमै मनपर्छ नि त कन्याम। सो अब त्यसको लागि चाहिँ अब कन्यामवासीले यसो सोच्दै गर्नुहोला है, कन्याम जस्तो हिसाबले राम्रो छ त्यस्तो एउटा राम्रो हिसाबले बस्न पनि दिनु होला। अब सायद अब प्रधानमन्त्रीद्वारा पनि केही होला नि त, भन्नाले यहाँनिर चाहिँ व्यापार गर्नु भनेर तोकिन्छ होला नि त कुनै ठाउँ। वाउ, ए मापासे पो हो। ए हस्, thank you. अय्या हाँस उठ्यो मलाई। सो मेन हाइवे यानि कि चाराली चाहिँ यही हो। यताबाट हजुर यता जानुभयो भने चाहिँ झापा हो, यता जानुभयो भने चाहिँ काकडभित्ता होइन। अब काकडभित्ताको किलोमिटर हेरौँ न, 11 किलोमिटर्स, 11। म यतासम्म त आएको छु धुलाबारी। ए आएको छु नि यतासम्म त। हजुरहरू कतिजनाले राधा भन्ने बुक पढ्नुभएको छ कि छैन? त्यो राधा भन्ने बुक पनि यही किचकबोधको ठाउँबाट चाहिँ लाइक त्यो बुक भेटिएको भन्ने टाइपको चाहिँ त्यो स्टोरी रिलेटेड छ। अनि त्यो चाहिँ अब भीमले चाहिँ किचकलाई चाहिँ त्यहाँ मारेको भएर चाहिँ त्यो किचक बोध भनेको हो। अनि त्यहाँ चाहिँ ठुलो स्ट्याचुहरू यता उता छ। मलाई धेरै अगाडि आउनु मन लागेको थियो त्यो रामायणसँग कनेक्टेड भएर चाहिँ। अनि मैले राधा बुक पढ्दा म एकदम एक उपन्यासहरू पढ्ने सुन्ने गर्छु क्या, देख्दा त लाग्दैन नि त्यस्तो, यो शीतल पढ्छ र पनि भने जस्तो लाग्दो होला तपाईँहरूलाई, तर म पढ्छु, हेर्छु है, सुन्छु। नोभल्सहरू पढ्ने बानी एकदमै राम्रो हो क्या। सो त्यसले गर्दाखेरि चाहिँ मलाई त्यो किचक बोध चाहिँ एकदमै एकदमै हेर्न मन थियो, तर खासै त्यो धेरै मान्छेहरू जानुहुन्न रहेछ। त्यो चाहिँ ऊ रहेछ क्या, त्यसमा मेला लाग्दो रहेछ क्या एउटा।
जस हजुरहरूले किचक बोध भनेर सर्च गर्नु न है। अब कता कता हुन्छ जे होस् जान्छु। अब दिदी पनि मसँगै घुम्न जान्छु होला सायद। सो let's see कता कता गइन्छ होइन। अनि ब्याग पनि छोडिदिन्छु होला यहाँ दिदीकोमा, किनभने धेरै सामान भयो जुन मैले युजै गर्दिनँ, के काम यस्तो होइन। सो इन्डियनहरूको उनै छुट्टै। दाइ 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 एउटा फोटो खिचिदिनु न मेरो, एउटा फोटो खिचिदिनु न।
फोटो खिचिदिनु।
हजुर।
लु ल्याऊ क्यामेरा, मलाई सिकाउ ल पहिला।
ओ यो पनि देखिने गरी खिचिदिनु ल।
ल अनि यस्तो ऊ पनि त तिमीलाई
के भयो? ल
यताबाट त्यताबाट त
त्यो पनि आओस् अनि यो पनि आओस्।
आउँछ नि त, यता फर्क नि त।
भयो, ठिक छ। हजुरको हातले छेक्यो कि?
आयो आएन भने नराम्रो आयो भने फेरि खिच्छौँ
ठिक छ, भएको छ। Thank you, thank you.
कहाँबाट आएको बहिनी तिमी?
म काठमाडौँबाट आएको।
यता कहाँसम्म जाने इन्डिया?
अब यतैबाट फर्किने।
यहीँबाट फर्किने?
अँ हेर्न आएको।
ए यो मेचीनगर
अँ यहाँ अगाडि कहाँसम्म जान दिन्छ?
बोर्डरसम्म जाऊ नि त। अनि
अँ कहाँसम्म जान दिन्छ?
त्यहाँ पुलसम्म जाऊ भर्खर। तिमीलाई के पासपोर्ट सिस्टम गर्छ कि त्यतिकै दिन्छ टुर?
म त फर्किन्छु फेरि, कहाँसम्म जान पाउँछ?
फर्किन्छ उहाँ पुलसम्म जाऊ न, मेची पुल त्यहाँ हो कि भन्सार भन्दा चाहिँ बरु बाइक राखेर जाऊ यहाँ सेरे पन्जाब होटलमा।
भन्सार बन्द छ, भन्सार बन्द छ दाइ।
ए पुलसम्म चाहिँ जान मिल्छ खासमा?
बिच पुलसम्म मात्रै दिन्छ नि, उता इन्डियाको एसएसबी हुन्छ नि।
ए यहाँ हामीले अब बाइकमा कहाँसम्म जान पाइयो? उतैसम्म
भन्सार आज बन्द रहेछ नि त। अब
भन्सार काटेर जानुपर्छ कि आज भन्सार बन्द छ।
दिन चाहिँ दिन्छ भन्सार काटेर?
नम्बर हो के के भन्सार काट्नु के?
नेपाली नम्बरलाई कहाँ दिन्छ त?
त्यहाँ बिच पुलसम्म जाऊ न, उतै पारी निस्किन्थ्यो अब नत्र भए
हस् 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 ल, thank you.
ल।
ल सिलगढी त जम्मा 28 किलोमिटर त रहेछ नि त, काकडभित्ता आइहाल्यो। जय भगवान्। इन्डियन रोड सुरु भयो। नेपालको झन्डा राख्नु पर्ने हो खासमा। Oh my God. वाचुतम्मा वाचुतम्मा ना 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 ना। उतै हो कि अब पानी ट्याङ्की भनेको पक्नु ल। छ्या छ्या छ्या। ए आमा लौ न दाजु। अहो उ हैट के गरेको यस्तो यो? राम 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 राम। सो बोल्ने सोमतै हुँदैन मलाई, यस्तो रिस उठ्यो भने कुरा के गर्नु। बोल्ने सोमत नभएको मान्छे चाहिँ मलाई खासै मन पर्दैनन् क्या। बोल्न चाहिँ जान्नुपर्छ है। इंडियन आर्मी आप लोग बोलना सीख लेना, ठीक है? बोलना तो सीख लेना चाहिए ना। अगर आप लोग को बोलना ही नहीं आओगे तो कैसे काम करोगे? वो अच्छे से बिहेभ करना पड़ेगा ना। इन्डियनहरूको ठाउँमा गयो भने चाहिँ अनि हामीलाई त कुकुरलाई जस्तो बिहेभ गर्ने यार, रिस उठ्ने। मैले थर्काइदिएको, मैले त आर्मी न सार्मी के का डराउने हो र? गल्ती गऱ्यो भए पो डराउनु त। अब आफ्नो सामान बोकेर हिँडे घुम्न हिँडे, अब सामान स्क्यान गर भन्यो अनि मैले त्यही सोध्दै थिएँ, एउटा सोध्दैछु कि फेरि कहाँबाट 360 अन रहेछ। अनि फेरि कस्तो कत्रो एन्जाइटी उनीहरूलाई, हेलमेट सेलमेट सब खोल्न लगाएको क्या मलाई त। अनि ल ठिक छ हेलमेट पनि खोल्यो, अनि त्यही पनि अनि बोल्न नि नदिने के। मैले के सोध्दैछु नै थाहा छैन। सामान त स्क्यान गर्नुपर्छ होइन भने तपाईँ जान पाउनुहुन्न भन्छ। ए भगवान्, त्यही सोध्दैछु त्यही बुझ्दैछु म, मेरो क्वेसनै नसुनिकन एन्सर दिन्छ यार। दिमाग खराब गरे यार इन्डिया बोर्डरले गर्दा। यस्ता ताल नबालका मान्छेहरू जसको बोल्ने सोमत छैन उसको लागि किन मैले मुड अफ गर्नु मेरो होइन। तर बोल्न चाहिँ सिक्नुपर्छ यार।
म फेरि हिन्दी मजाले बोल्छु कि, हिन्दीमै कुरा गर्दै थिएँ। पेट्रोल हालियो। वाउ, के भएको यहाँ? के भएको?
ए मान्छे।
त्यो मान्छे भर्खर सुनेको थिएँ मैले, मान्छे गनाउँदै कि के भनेको। त्यही छन् मान्छे रे अझै। अबुई मान्छे मारेर फालेको अरे। ओए के मान्छे मारेको?
मरिरहेछ, मरिरहेछ।
हजुर त्यही
त्यहीँनिर तल।
कहिले मरेको होला?
त्यही गनाइरहेछ कहिले मर्नु।
ला हो र? अबुई पुरै स्मेल आइरहेछ।
त्यो नगर्नु न ल, त्यो
हजुर सातो गयो, कस्तो एक्कासी बोलाउनु भएको त। अनि तपाईँले कता मैले झरेको भए त्यहाँ
नगर्नु न, त्यो भिडियो चाहिँ त्यहाँ नगर्नु।
बुझेँ, अनि राम्ररी भन्न सक्नुहुन्थ्यो, म झरेको भए अहिले त्यहाँ छसङ्ग भएँ क्या, म एकहोरो बसिरहेको थिएँ, सातो गयो।
अनि मैले के भने त हजुर तपाईँ त्यहाँ एकहोरो हुनुहुन्थ्यो, जसो हुनुहुन्थ्यो, कसरी कुरो हुने कसैले भिडियो नगर्नुहोस् है हजुरहरूले,
बोलाउनु थियो नि त सर सर भनेर म्याम भनेर। सातो गयो मेरो त। छ्या, खसेको भए चाहिँ म खसेको भए तपाईँ जिम्मेवारी हुनुहुन्थ्यो।
भिडियो फोटो हामी दिन्छौँ।
उनीहरूको काम राम्ररी गर्नु सक्दैन मिडिया भनौँ न। यत्रो दिन भइसक्यो मान्छे मरेको, मान्छे मरेर कुइन लगाइसक्यो, थाहा पाउँदैन। अनि उनीहरूको विकनेस होइन त यो, उनीहरूको विकनेस हो नि त। अनि उनीहरूको विकनेस छुपाउन अनि हामीलाई भिडियो नगर भन्ने। ल नगरौँला नि त भिडियो। झन्डै खसालिदिएको यार त्यो मान्छेले मलाई। आज त के हो, ब्याड लकै छ के हो मेरो? मान्छे त्यस्तै त्यस्तैहरू बोल्छ यार, मुडै अफ गर्ने। यहाँ चौरमा एकछिन बसेको, अनि बाइक आएको डेन्जर छ, डेन्जर हो नि त म। यहाँ चौर कस्तो राम्रो चौर देखेँ कि। अहिले चाहिँ म चारपानी जाँदैछु। चारपानी अब त्यही बढी भयो 5-6 किलोमिटर होला होइन। अनि चारपानीबाट चाहिँ अब मेरो दिदी घर जान्छु म। अनि आज त्यतै बस्ने हो। यो तराईतिर त लास्टै किराहरू हुने के, त्यही भएर भाइजर त कम्पलसरी। हेर्नु त कति किरा उडेर आएको छ, तपाईँले देख्नुहुन्छ हुन्न? आमा कति किरा।
सो अहिले चाहिँ म झापा आइसकेँ अनि झापा आएर पनि it's already 11 PM। अनि म एडिट गर्दै नै थिएँ अनि एन्डिङ गरेको थिइनँ। अनि त्यसपछि चाहिँ अब झापा चाहिँ आइसकेँ। अनि झापा चाहिँ अब म भोलि बस्छु। अनि त्यसपछि भोलि ट्युसडे भयो नि, मलाई त के बार कसो पनि थाहा छैन। भोलि ट्युसडे हो, अनि ट्युसडे त यसै नै उसै नै बस्छु नै। अनि त्यसपछि वेडनेसडे थर्सडेतिर मात्र जान्छु, किनभने यहाँ चाहिँ अब दिदीले आज राइडिङ गियर्स अनि मेरो अरू अरू धेरै लुगाहरू पनि धोइदिइसक्नुभयो। अनि एटलिस्ट अब होमवाला फिलिङ्स, टक्क घर हो नि त यो भने जस्तो भएको छ। अनि भोलि चाहिँ म अब यताको कता कता छ त घुम्ने ठाउँहरू सो हेर्छु। अनि मलाई एकदम धेरै जान मन भएको चाहिँ किचकबद, अनि त्यसपछि यता पार्कहरू रहेछ। अब सालबारी चाहिँ पहिल्यै गएको, सो let's see. अनि धेरैवटा ठाउँहरू छ घुम्ने ठाउँहरू, सो I will try सबै कुराहरू एक्सप्लोर गर्नु। तर अब टाइमले भ्याउँछ भ्याउँदैन, अब भोलितिर त्यता त्यता घुम्न जान्छु। अनि त्यही हो, अब म चाहिँ अब फाइनली घर आएँ भने जस्तो भएको छ मलाई। अब कामहरू पनि सक्छु, अनि त्यसपछि घुमघाम पनि गर्छु। अनि त्यसपछि चाहिँ अब कहिले वेडनेसडे थर्सडे कहिले हुन्छ फेरि आफ्नो यात्रा सुरु गर्नुपर्ने छ। सो त्यही हो, आजको भिडियो चाहिँ के कस्तो लाग्यो हजुरहरूलाई? अनि आज धेरै नै धेरै नै रिउड भइरहेको थियो है। अनि अब त्यो भर्खरै हजुरहरूले हेरिहाल्नुभयो, त्यो दाजुले चाहिँ मलाई के गर्नुभयो थियो भने, मेरो इन्स्टा 360 थियो नि त हातमा, अनि इन्स्टा 360को क्यामेरा कति विक हुन्छ नि त होइन। अनि त्यो इन्स्टा 360मा चाहिँ यसरी ट्याक ट्याक हान्नुभएको के, एक त मलाई क्यामेरामा ट्याक ट्याक हान्ने देखेर झनै रिस उठेको। अनि प्लस म चाहिँ एकहोरो भिडियो खिचिरहेको थिएँ, ओके फाइन भिडियो खिच्न पाइँदैन ओके, तर त्यहाँ केही पनि थिएन, त्यहाँ फ्रिली भइरहेको थियो नि त। सो मैले खिचेँ, I'm so sorry for that होइन। तर अब म पुरै एकहोरो बसिरहेको छु, अनि त्यो अङ्कलले ट्याक ट्याक त्यो पनि मेरो क्यामेरामा हान्नुभयो।
अनि इनकेस म त्यहाँबाट लडेको केही भइहालेको भए त उहाँहरू त कोही जिम्मेवारी हुँदैन नि त। सो छेउमा बसेको मान्छेलाई चाहिँ जहिले पनि अलिकति ऊ नर्मल तरिकाले बोलाउने हो क्या। उहाँले चाहिँ ट्याक ट्याक गरेर त्यो भूतको फिल्ममा ट्याक ट्याक गरेर गरे जस्तो गर्नुभयो क्या। अनि स्पेसली चाहिँ मेरो इन्स्टा 360मा हान्नुभयो, मलाई एकदम मन नपरेको कुरा चाहिँ। अनि ट्याक ट्याक हानेर मलाई झसङ्ग बनाउनु भयो। सो म लडेको भए त उहाँहरू जिम्मेवार हुनुहुन्न थियो नि त भनेर मलाई एकदम रिस उठेको हो क्या। अनि अर्को कुरा चाहिँ आर्मीले चाहिँ मलाई, म सोध्दै थिएँ यो ब्यागहरू स्क्यान गर्नुपर्छ पारी जानको लागि, म चाहिँ घुम्न आएको हो, सो यदि स्क्यान गर्नुपर्छ भने चाहिँ म जान्न भनेर मैले भन्दैछु। त्यति भन्न नि भएको छैन, अगर जाना है तो स्क्यान करना पड़ेगा ना, जल्दी से ब्याग उतारो, स्क्यान करना है। ल कति कति छिटो के के भन्छ भन्छ। अनि त्यो हेलमेट पनि खोल्न लगाइसक्यो, बालाक्लाभा सबै खोल्न लगाइसक्यो। कति धेरै हेरेको त्यो इन्स्टा 360 पनि आएर हेर्दै थियो। अनि मैले सबै अन छ, पढ्न आउँछ भनेर यस्तो निकालिदिएर पनि अन गरेर पनि देखाइदिएको के, टाइमिङ त काउन्ट हुन्छ नि त भनेर। अनि उनीहरूलाई ल ओके फाइन, उनीहरूको फेसले गर्दाखेरि उनीहरूलाई इन्सेक्योर हुन्छ, त्यो हामीले पनि उनीहरूको इन्सेक्योर बुझ्नुपर्छ नि त, उनीहरूको त्यो भ्यालु चाहिँ हामीले पनि रेस्पेक्ट गर्नुपर्छ। I know म कति धेरै इन्डियन बोर्डरहरू गइरहेको थिएँ नि त पहिल्यैदेखि होइन, सो I know म क्याप्चर गर्दिनँ त्यस्तो कुरा। अनि उनीहरूलाई इन्सेक्योर थियो, मैले सबै हेलमेट सेलमेट सबै खोलिसकेँ। अनि बोल्ने तरिकै छैन, म त सक भयो क्या। अनि मलाई त अब म पारी जानुपर्ने म रिजनै छैन, म त जस्ट हेर्छु कस्तो छ त भनेर हेर्छु भन्ने तरिकाले मात्र गएको हो नि त। सो आजको भिडियो चाहिँ एकदम एकदमै टाउको दुखाउने तरिकाको भयो होला। अनि म पनि थोरै रुड भयो होला, I'm so sorry. अब तातेको बेलामा अनि यो वेदरले तताएको बेलामा त अभियसली तातिहालिन्छ। अनि सायद म तातिनु पर्ने रिजनमै तातेको छु जस्तो लाग्छ। हजुरहरूलाई के लाग्छ कमेन्ट गर्नु होला। अनि त्यही हो, thank you so much for watching. माया गर्नुहोला अनि सब्सक्राइब पनि गर्नुहोला। यदि भिडियोको लागि इन्ट्रेस्टेड हुनुहुन्छ, मन परिरहेको छ भिडियो भने चाहिँ सब्सक्राइब गर्न पनि नबिर्सिनु होला। And thank you so much guys for watching. Lots of love.